Silt content test. Technical साथीहरू, कुन बालुवा वा सेन्ट प्रयोग गर्ने वा कुन बालुवा प्रयोग नगर्ने आज म तपाईहरुलाई प्रष्ट रूपमा भन्न र सिकाउन जाँदैछु। ल साथीहरू, तपाईले प्रयोग गर्ने बालुवामा सिल्ट कन्टेन्ट कति पर्सेन्ट छ र बिना ल्याब बिना पनि तपाईहरुले पत्तो लगाउन सक्नुहुन्छ भने ल्याब टेस्ट गरेर पनि पत्तो लगाउन सकिन्छ। सबभन्दा पहिला सिल्ट कन्टेन्ट भनेको के हो त्यो बुझौँ। र सिल्ट कन्टेन्ट भनेको बालुवामा मिसिएको हानिकारक तत्त्व हो वा मेटेरियल, किनकि हामीलाई सेन्डमा चाहिने क्वालिटीभन्दा बाहिरको गुणस्तर बिगार्ने कारक तत्त्वहरू हुन्छ, जसले सिल्ट कन्टेन्ट बढी हुँदा कन्क्रिटको स्ट्रेन्थ कम हुने वा स्ट्रेन्थमा गडबड आउने र सेटिङ टाइमहरू बिग्रिने, सेटिङ टाइम नहुने, टाइममा सेटिङ टाइम नहुने अथवा फास्ट हुने जस्ता अनकन्ट्रोल हुने वा पानीहरू बढी सोस्ने र पानीहरू बढी लिने र सेटिङ गडबड हुने र अनकन्ट्रोल हुने हुँदा यी विभिन्न कारणले हामीले बनाएको संरचनामा गुणस्तरमा एकदमै नराम्रो इफेक्ट पार्ने गर्दछ। त्यसैले बालुवामा सिल्ट कन्टेन्ट टेस्ट गर्नु अति आवश्यक छ। अब टेस्ट गर्ने तरिका सिम्पल तरिका, 500 ml को जार लिने जसमा 100 ml पानी हाल्ने, आवश्यकता अनुसार 1 वा 2 मुठी बालुवा मिसाउने र जारको माथि हात राखी आधा मिनेट हल्लाउने र 1 ग्राम नुन मिसाउने र हल्लाउने, 2 वा 3 घन्टासम्म छोड्ने। टेक्निकल साथीहरू, आदरणीय साथीहरू, यहाँ हेर्नुहोला, मैले चाहिँ एउटा silt content test of natural sand भनेर चाहिँ एउटा रफली फर्मेट तयार पारेको छु। यो तपाईहरुले कम्प्युटरमा एक्सेलमा डिजाइन गरेर गर्न सक्नुहुन्छ र मैले चाहिँ यहाँ हजुरहरूलाई विशेष गरी सिकाउनको लागि silt content test of natural sand भनेर चाहिँ दिएको छु। जस्तै एसएन भनेको चाहिँ यहाँ सिरियल नम्बर हैन, अब डिस्क्रिप्सन भनेको चाहिँ मेटेरियलको यसले डिस्क्रिप्सन गर्छ हैन। अनि यस्तै गरेर यहाँ चाहिँ तपाईँको चाहिँ स्याम्पल नम्बर 1 भनेर भनेको छ। अनि डिस्क्रिप्सन भइसकेपछि 1मा volume of sample V1 ml र 2मा volume of silt V2 ml र 3मा चाहिँ percentage of silt V2 divided V1 into 100। यसको फर्मुला यही हो। आदरणीय साथीहरू, जस्तै एभरेज गर्नको लागि तीनवटा स्याम्पल, स्याम्पल नम्बर 1, स्याम्पल 2 र स्याम्पल 3। जस्तै स्याम्पल 1मा तपाईँको हैन भोल्युम अफ स्याम्पल 95 आएको छ, अनि यस्तै स्याम्पल 2मा 96 र volume of silt volume 2 10 आयो, यहाँनिर 11। अनि अहिले म क्यालकुलेसन गर्ने तरिका भन्छु हैन। अनि त्यस्तै गरी तपाईँको 96 चाहिँ भोल्युम छ, जस्तै 11 भागा 96 गर्दाखेरि तपाईँको चाहिँ 11.45% आइसकेको छ। र त्यस्तै गरी अर्को छ साथीहरू 94, यहाँ आएछ 10 हैन। अब त्यस्तै गरी 10, यसको पनि क्यालकुलेसन गर्दा 10.63। अब एभरेज गर्दाखेरि 10.52 plus 11.45 plus 10.63 भाग 3 गर्दाखेरि एभरेजमा 10.86%। आदरणीय साथीहरू, एकचोटि हजुरलाई म हिसाब गर्ने तरिका अथवा फर्मुला भनिदिन चाहन्छु। V2 divided V1 into 100। Example मैले अघि हिसाब गरेर देखाइदिइसकेको छु। 10 divided 95 into 100 गर्दाखेरि 10.52% चाहिँ सिल्ट कन्टेन्टको पर्सेन्ट आयो र यो तिनैवटा एभरेज गरिसकेपछि 10.86 आएको हुनाले सो आदरणीय टेक्निकल साथीहरू, सिल्ट कन्टेन्ट 8%भन्दा माथि वा बढी भएमा यो मेटेरियल अथवा त्यो सेन्ड युज गर्न सम्भव छैन, किनकि बाई भोल्युम मेथडमा 8% भन्दा माथि सिल्ट कन्टेन्ट पर्सेन्ट आउँछ भने त्यो मेटेरियल हामीले युज गर्नु हुँदैन। त्यसैले त सिल्ट कन्टेन्टले बढी भयो भने सिमेन्टेड कन्क्रिटहरूलाई एकदमै सेटिङ नहुने अथवा ढिलो सेट हुने अथवा चाँडो सेट हुने, जता त पानी सोस्ने अथवा पानी एब्जर्ब गर्ने जस्ता विभिन्न किसिमका ठुलो समस्याहरू आइपर्ने हुँदाखेरि आदरणीय टेक्निकल साथीहरू, हामीले सिल्ट कन्टेन्ट टेस्ट गरेर हेर्न अत्यन्तै आवश्यक छ भन्दै आज म हजुरहरूलाई सिल्ट कन्टेन्टको बारेमा केही भिडियो टपिक तपाईँहरूलाई नलेज होस् भन्ने हिसाबले दिएको छु। हस् त है त, धन्यवाद।